एसोसिएसनका साथीहरूलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी ब्यानर अलिकति अगाडि बढिदिनु। ब्यान्डका साथीहरू आफ्नो ब्यानर सहित अगाडि आइदिनु भएको छ, उहाँलाई हार्दिक हामी अनुरोध गर्दछौँ। त्यस्तै गरी हाम्रो परौली सांस्कृतिक संरक्षण सङ्घ थारू कल्चरलाई बोकेर आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत सम्मान छ। महिला सञ्जाल पोखरा महानगरपालिका 6 बैदमका दिदीबहिनीहरूलाई हार्दिक स्वागत सम्मान सहित अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अगाडि बढिदिनु होला, थारू कल्चरका दिदीबहिनीहरू अगाडि बढिदिनु होला। त्यसै गरी हाम्रो जगदम्बा आमा समूह पोखरा 6 बैदमका दिदीबहिनीहरूलाई अगाडि बढिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक स्वागत छ, सम्मान छ यहाँहरूप्रति। यो रेवान पोखराले आयोजना गरेको यो 27औं सडक महोत्सव हाम्रो महोत्सव, राम्रो महोत्सव भनेर यहाँहरू सफल पार्न आइरहनु भएको छ। हार्दिक सम्मान छ। ठुलो समूहमा यहाँहरूको उपस्थिति हामीले देखिरहेका छौँ। अझ अगाडि बढिदिनु होला। दिदीबहिनी समूह ठुलो समूहमा यहाँहरू आफ्नो ब्यानर सहित उपस्थित हुनुभएको छ। ठुलो समूहमा उत्साहसहित हँसिलो मुहार लिएर अगाडि बढिरहनु भएको छ। यहाँलाई हार्दिक सम्मान छ, हात उठाउनु होला सबैले, हाई हाई।
त्यस्तै गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
दाउरो बोकेर बहिनीहरू पनि नाच्दै गाउँदै अगाडि बढ्नु भएको छ। भोकै मेटाउने त हो नि, खाना खानलाई चलेसे थाल चाहिँदैन, केवल सालको पातको टपरी भए पुग्छ। यो आमा समूह, यो रुक्मेली समाजलाई अब ताली होइन, दुई हातको थप्पडी भए पुग्छ। थप्पडी बजाउनु होला सबैले। जोरदार। अगाडि बढ्नु होला, यहाँलाई हार्दिक स्वागत छ, सम्मान छ। कोसेली बोकेर आउनु भएको छ डालोमा, झोलामा कोसेली बोक्नु भएको छ हाम्रो दिदीबहिनीहरूलाई उच्च सम्मान छ। यो रुक्मेली समाज पोखरा अगाडि बढिदिनु होला। त्यस्तै गरी प्रगतिशील छिमेकी विकास महिला समूहलाई हाम्रो हार्दिक स्वागत छ। यहाँहरू पनि अगाडि बढिदिनु होला, स्वागत छ, सम्मान छ। नेपाल मगर सङ्घ साउथे पदम मार्ग इकाइ समिति पोखरा 14 आफ्नो वेशभूषा सहित कौडा गाउँदै गाउँदै कौडामा नाच्दै आउनु भएको छ। नाच्नेलाई पनि सलाम छ, गाउनेलाई पनि सलाम छ। पोखरा सम्पर्क समाजका दिदीबहिनीहरूलाई हामी अगाडि आमन्त्रण गर्दछौँ। हार्दिक स्वागत छ, सम्मान छ सबैलाई। एकचोटि ताली बजाइदिनु होला। यो हाम्रो मन्टेश्वरीका सबै सबै मिसहरू, सरहरू, म्याडमहरू र यी ससाना भाइ बहिनीहरूलाई हार्दिक सम्मान छ।
त्यस्तै माता तालबारे आरती सेवा समितिका ढाका बहादुर थापालाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै
मिठो चिया खुवाउनु होला, अगाडि आउनु होला, बेला बेलामा सोध्नु होला। तपाईँहरूको चाहिँ यो टोक्ला चिया हामी सबैले पिउनेछौँ, सबैले तपाईँहरूलाई धन्यवाद दिनेछौँ। अब हामीले देखिरहेका छौँ एसओएस हर्मन टिबेटन स्कुललाई हामी हार्दिक स्वागत गर्दछौँ। उहाँले याकसहित नचाउँदै नचाउँदै ल्याउनु भएको छ। अगाडि बढिदिनु होला। हर्मन टिबेटन एसओएस स्कुलका सबै सबै साथीहरूलाई अगाडि बढिदिनु हुन गर्दछु। अब।
हजुरहरू बसेको ठाउँसम्म एउटा हाम्रो यो ड्रोनले खिचिरहेको छ। एकचोटि सबैले हात हल्लाइदिनु त, माथिबाट क्यामेराले खिचिरहेको छ। पछाडिसम्म हात माथिबाट सबैले जोरदार ताली बजाइदिनु होला। हाम्रा अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई हार्दिक स्वागत सम्मान गर्दै अब यो औपचारिक कार्यक्रमको अरू सिरियललाई अगाडि बढाइदिनु हुन महासचिवज्यूलाई अनुरोध गर्दै म पनि वचन पढ्न चाहन्छु। अन्तमा तपाईँहरू आएको झाँकी अलिक छिटछिटो गरेर छोटो प्रस्तुति गर्नु होला, किनभने मन्त्रीज्यूलाई हामीले धेरै बोलाउनु भएको छैन, जहाज छुट्ने बेला भइसकेको छ। हामी यही बिचमा यहाँलाई हार्दिक बधाई, माननीय मन्त्रीज्यूलाई हामी विदाई गर्दैछौँ। जे जति सक्यो एकचोटि ताली बजाइदिनु होला सबैलाई। मैले पनि नमस्कार। अब हामी तयारी अवस्थामा क्रिस्टल मन्टेसरीका नानीहरू तयारी अवस्थामा रहिदिनु होला। हाम्रो थारू कल्चर, हामी थारू कल्चरका साथीहरूको प्रस्तुति पनि राख्नेछौँ, अरू पनि प्रस्तुति राख्नेछौँ। कलाकारहरू हाम्रो लामो क्षेत्रभरि पनि चाल्नेछ, धैर्य गरिदिनु होला।
त्यस्तै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख मणिराज लामिछानेज्यू, रेबाङ सौराका अध्यक्ष श्री शम्भु मालीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले हामीले देखिरहेका छौँ पोखरा नौमती बाजा समूह, पोखरा नौमती मगर बाजा समूह आफ्नो वेशभूषा सहित अगाडि बढिरहनु भयो, हार्दिक स्वागत छ। वडा स्तरीय कृषि सञ्जाल पोखरा महानगरपालिका वडा नम्बर 6 का दाजुहरू, दिदीहरू, बहिनीहरूलाई हार्दिक स्वागत छ, सम्मान छ। बुहारी समूह तेर्सापट्टिको बुहारी समूह पोखरा 3 कास्कीलाई हामी हार्दिक स्वागत गर्दछौँ, सम्मान गर्दछौँ। हात माथि गरेर हात हल्लाउँदै अगाडि बढ्नुहोला सबैजना।
त्यस्तै गरी धादिङ त्रिपुरा बाराही महिला समूह ठुलो समूहमा आउनु भएको छ। हातभरि चुरा, मनभरि कुरा, मिठो मुस्कानका साथमा यो महोत्सव हाम्रो सबैको पनि महोत्सव, भित्रको पनि महोत्सव, हेर्दा कति राम्रो भन्दै आउनु भएको छ। स्वागत छ, सम्मान छ, अगाडि बढिदिनु होला।
यस्तै आसन ग्रहणको क्रममा म गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक श्री दिनेश कुमार आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री दिपेन्द्र शाहज्यूलाई पनि अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान विभाग गण्डकी प्रदेश कार्यालयका प्रमुख अनुसन्धान निर्देशक अजय सिंह हमालज्यूलाई पनि अनुरोध गर्दछु।
जलहरी दिदीबहिनी समूह, आहा, ल, हात हल्लाउनु है। हार्दिक स्वागत छ, सम्मान छ जलहरी दिदीबहिनी समूहलाई। अत्यन्त मुस्कानका साथमा यो महोत्सव हाम्रो महोत्सव भन्नुहोस् त एकचोटि।